चर्चित singing reality show Nepal Idol season 3 को प्रतिस्पर्धाबाट झापाकी रचना रिमाल बाहिरिएकी छिन्। रचना बाहिरिएसँगै सोका बारेमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। रचनाले गाला राउन्डको दोस्रो, तेस्रो र चौथो हप्ताको प्रस्तुति पश्चात 3 पटकसम्म सर्वाधिक भोट प्राप्त गरेका थिए। सर्वाधिक चर्चामा रहेकी रचनाले लगातार सर्वाधिक भोट प्राप्त गर्दै उत्कृष्ट 8सम्मको यात्रा तय गरेकी थिइन्। तर गाला राउन्डको उत्कृष्ट 7 प्रतियोगी छनौट गर्ने क्रममा भने एकाएक नसोचेको नतिजा आयो। लगातार सर्वाधिक भोट प्राप्त गर्दै आएकी रचना बटम 3 मा पर्नुका साथै सोबाट नै बाहिरिन्। सर्वाधिक भोट प्राप्त गरिरहेकी रचना कसरी एकाएक सोबाट बाहिरिन् भन्ने कुराको अहिले चर्चा चलेको छ। रचना बाहिरिएसँगै उनका प्रशंसकहरूले रचनाको प्राप्त भोट सार्वजनिक गर्नुपर्ने आवाज पनि उठाएका छन्। त्यसो त रचनाले निर्धक्क भई गाउन नसकेको भन्दै निर्णायक र दर्शकहरूबाट पनि टीका टिप्पणी भएका थिए। तर रचनाको प्रस्तुति दमदार नभएको कमेन्ट आए तापनि उनको सुमधुर आवाजलाई मन पराउने दर्शकहरूको कमी थिएन। उनी सबैकी प्यारी बहिनी बन्दै दर्शकको सर्वाधिक भोट प्राप्त गर्न सफल भएकी थिइन्। तर उनले एकाएक सोबाट नसोचेको नतिजा भोग्नु परेको छ। के रचनालाई साँच्चै धोका भएको हो त? यसबारेमा सबैको फरक फरक मत छ। झापाको भद्रपुर निवासी रचना रिमाल 17 वर्षकी छिन्। कक्षा 11मा अध्ययनरत रचनाले सानै उमेरमा सङ्घर्ष गर्न सिकेकी छिन्। मिठो चटपटे बनाउने रचनालाई भद्रपुरमा धेरैले चटपटेवाली भनेर चिन्छन्। सानो छँदा मन्दिरमा भजन गाउने गरेकी रचनाले विद्यालयमा हुने विभिन्न कार्यक्रममा भाग लिँदै गीत गाउन थालेकी हुन्। कक्षा 9मा अध्ययन गर्दाको समयमा सङ्गीतको कक्षामा भर्ना भए पनि उनले त्यसलाई निरन्तरता दिन सकिनन्। उनको सङ्गीत सिकाइको समय 4 महिना मात्र सीमित भयो। सङ्गीतमै करियर बनाउने योजनामा रहेकी रचनालाई सङ्गीतमा लगाव भएका कारण उनका आमा बुवाले समेत साथ दिएका छन्। सबैले चटपटेवाली भनेर चिने तापनि उनी आफ्नै नामले चिनिन चाहन्छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।